र बिस्तारै बिस्तारै आँखा खोल्ने। सबैले राम्रोसँग गरेका छन्, कोही नराम्रा छैन। र यसरी गरेर हामीले यो ध्यानलाई यहाँ मात्रै गर्ने होइन, आज मात्रै गर्ने होइन। एक दिन खाएर हुन्छ, एक दिन मात्रै खान, एक दिन मात्र खाएर हुँदैन। र यो ध्यानले हाम्रो चित्तलाई र पेज नम्बर जसको किताब छ भने हेर्ने, होइन भने अरू साथीलाई एक दुईवटा, पेज नम्बर 46, कुनै दुईवटा किताब छ भने चाहिँ एक एकवटा मात्रै भयो, एउटा मात्र भयो, एउटा मात्र भयो। मसँग किताब मैले लाएको भए हुन्थ्यो एउटा किताब। र ठिक छ, ल मेरो लायो। अब पेज नम्बर ठिक छ, यो पेज नम्बर म देखाउँछु उसलाई। पेज नम्बर यो 46 मा को पहिलो लेसन हेर त तिमीहरूले, म यहाँबाट पढाउँछु। यसमा के छ भने पहिलो श्लोकमा यो पाली भाषामा छ, यो नेपाली भाषामा छ हो। र यसमा के छ भने सब्ब पापस्स अकरणं कुशलस्य उपसम्पदा सचित परियोदपनं एतं बुद्धान शासनं। यसको नेपालीमा अर्थ भनेको छ सबै पाप नगर्नु, कुशल कर्म गर्नु, आफ्नो चित्तलाई शुद्ध गर्नु, यही नै बुद्धहरूको शिक्षा हो। यसलाई पहिलो लेसनको रूपमा यतिको लागि मात्रै, अरू पढ्नु पर्दैन, आफ्नो दिमागमा राख्ने। बिस्तारै एकै दिनमा त हुँदैन नि कुनै चिजहरूलाई त फल एकै दिन रोपेर। तर यसको अर्थ के छ भने म बताउँछु। सबै पाप यो पछि तिमीहरूले याद गर्ने घरमा आफ्नो, यसको उल्टो यो हो, नेपाली भाषामा छ है। अनि सबै पाप कर्म नगर्नु, कुनै पनि पाप भनेको जसले अरूलाई हानि गर्छ, कसैलाई गाली गर्नु, कसैलाई पिट्नु, कसैलाई के यस्ता यस्ता कुराहरू जुन हुन्छ जसले नराम्रो अरूलाई असर पार्छ त्यसलाई पाप कर्म भनिन्छ हो। त्यो तिमीलाई यो नेपाली भाषामा पहिल्यै रट्ने, अनि यसलाई चाहिँ बिस्तारै बिस्तारै सम्झिने कि थोरै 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 थोरै। तर यो चाहिँ जिन्दगीभर तिमीहरूलाई भन्छ नि, तिमीले परियत्ति पढेर के पायो त, के हुन्छ यसमा हुन्छ, यसको सार यही हो। कुनै पाप नगर्नुको लागि सिकाउँछ परियत्तिले, बुद्धको शिक्षाले के सिकाउँछ, कुनै पनि नराम्रो काम, कसैलाई हानि हुने काम गर्नु हुँदैन। अर्को कुरा भने जति पनि राम्रा काम अरूलाई मैले गर्दाखेरि, मैले पढेपछि, मैले आएपछि, दौडेर आएपछि तिमीहरूको पनि राम्रो हुन्छ भने तिमीहरूको राम्रो हुन्छ, मेरो पनि राम्रो हुन्छ। त्यस कारणले सबैले नराम्रो काम चाहँदैन, राम्रो काम सबैले चाहन्छ हो। त्यस कारणले बुद्धको शिक्षा के भयो, एउटा कुनै पनि पाप कर्म नगर्नु, दोस्रोमा सबै कुशल कर्म, कुशल भनेको राम्रो, कुशल कर्म गर्नु, र तेस्रोमा के छ भने हेर आफ्नो चित्तलाई शुद्ध गर्नु। यही नै बुद्धको जम्मा तिनवटा शिक्षा छ। कुनै पाप नगर्नु, दोस्रोमा कुनै पनि कुशल कर्म गर्नु, राम्रो काम गर्नु, अर्को भाषामा राम्रो काम गर्नु, र चित्तलाई, चित्त भनेको अहिले हामीले के गर्यौँ, त्यसले के गर्छ हाम्रो चित्तलाई, हामी दौडिरहेको थियौँ उता उता, दिमागमा त एकदम अस्थिर भयो। अस्थिर भएपछि तिमीले ऐना हेरे होला, मुख हेर्ने ऐना के गर्छ, पानीमा तिमीले थिर भएको पानीले हेर त त्यहाँ आफ्नो छाया आउँछ, हो कि हो, मुखको पनि छाया आउँछ, हो कि हो किन? कारणले हामीले थिर भयो भने सबै राम्रा राम्रा चिजहरू आउँछ, सबै राम्रा राम्रा चिजहरू आउँछन्। त्यस कारणले त्यो गर्नुको लागि के गर्नुपर्छ भने ध्यान गर्नुपर्छ। मैले अहिले ध्यान गराएँ र त्यो थिर गर्नुको लागि पहिलो च्याप्टर हेर, अर्को पहिलो ध्यान छ र अर्को काम चाहिँ के छ भने पञ्चशील। अर्को अब पेज नम्बर 1, अब यसपछि पेज नम्बर 1 मा अब हामीले जम्मा तिनवटा कामको लागि यो परियत्ति पढिरहेको छौँ। त्यो याद राख्नुपर्छ। म किन परियत्ति पढ्छु, तिमीलाई कसैले जवाब दियो भने, सोध्यो भने किन पढ्छु, हो मेरो तिनवटा काम गर्नको लागि मैले परियत्ति पढिरहेको छु। के गर्ने? कुनै पाप नगर्ने, कुशल कर्म गर्ने, र तेस्रोमा चित्त छ नि माइन्ड, यसलाई अङ्ग्रेजीमा माइन्ड भनिन्छ, दिमाग भनिन्छ, यसलाई सफा गर्न। फोहोर भयो भने फोहोर दिमागले के गर्छ, फोहोरमा के फोहोर किरा आउनु त आउँछ, तर फोहोरको कुराहरू आउँछ। यहाँ किराहरू अहिले सफा भयो भने राम्रा राम्रा किरा मात्रै आउँछ, यहाँ सफा सफा मान्छेहरू मात्रै आउँछ, र फोहोरमा फोहोरलाई फोहोरै मनपर्छ।
त्यस कारणले फोहोरलाई हटाउनु, फोहोरमा फोहोर नराम्रो राम्रो कुराहरू आउँछन्, त्यसको शुद्धिको लागि अहिले मैले के गरेको छु? ध्यान गराएको छु। पहिलो काम ध्यान गर्ने, हरेक दिन शान्त भएर केही पनि पन्सिल पनि केही नसुन्ने, पहिलो ध्यान गर्ने, चुपचाप शान्त भएर बस्ने। ध्यान सबैलाई अब आउँछ त आउँदैन? अरूलाई पनि मैले गराउन चाहेँ भने तिमीहरूलाई अब अरू क्लासमा तिमीहरूलाई जब सिकेपछि म तिमीहरूको साथीहरूलाई पनि एउटा सभामा बोलाएर तिमीहरूलाई अगुवा राखेर म ध्यान गराउँछु है। अब मैले गरेपछि हलमा बसालेर पनि अरूलाई सिकाउने, तिमीहरूले सिके र अरूलाई सिकाउनु पनि पर्यो नि। अनि पो उनीहरूले गर्छ। ध्यान सबैले जान्नुपर्छ। र बुद्धका शिक्षा किन म पढ्छु? तिनवटा कुरा मात्रै छ, अरू केही पनि छैन बुद्ध। त्यस कारणले यी कुराको लागि र चित्त शुद्धिको लागि ध्यान र अर्को क्लास पञ्चशील। हामी रक्सी खायो भने ध्यान हुन्छ? हुँदैन हो। त्यस कारणले यो पाँचवटा शीलमा के भनेछन्? कसैलाई हिंसा गर्यो भने पहिलो के छ शीलमा? हिंसा गर्यो, मार काट्यो भने हामी ध्यान गर्न सक्छौँ? कसैलाई ट्याङ काट्यो, मारिरहेछ भने त्यो बेला ध्यान हुन्छ हाम्रो? त्यो मन थिर हुन्छ? हुँदै हुँदैन। मन थिर हुने उपायहरू प्राणी हिंसा गर्नु हुँदैन, चोरी गर्नु, चोरीलाई चोरलाई त के हुन्छ, डर हुँदैन, मलाई समात्छ कि मलाई, जहिले पनि डरै रहन्छ, जहिले पनि डर रहन्छ। र तेस्रोमा के छ भने व्यभिचार, कुनै स्त्री पुरुषको नचाहिने कुराहरू गर्नु हुँदैन। अनि चौथोमा झुटो नबोल्ने, अब जे आउँदैन भने आउँदैन, हामीले पनि आउँदैन भने आउँदैन। त्यस कारणले जहाँ अरू अर्को पाँचमा रक्सी, मादक पदार्थ, यी कुराहरूलाई सेवन गर्न सिकाएको मान्छेले ध्यान गर्न सक्दैन। ध्यान गर्न सकेन, उसको चित्त सफा भएन भने उसबाट राम्रो काम हुनै हुँदैन, ऊ खालि नराम्रो काम गर्छ। त्यस कारणले यी कुराहरूलाई चित्त कसरी सफा, तिमीलाई भन्यो भने यो चित्त कसरी सफा हुन्छ बाबु? ध्यान गर्नुपर्छ र पञ्चशीललाई मान्नुपर्छ। हामी चोरी गर्नु हुँदैन, हामी रक्सी खानु हुँदैन, हामी झुटो कुरा गर्नु हुँदैन। यी कुराहरू जिन्दगीभरि म यसैको लागि अब कहानीहरू आउँछन्, कसरी के दुनियाँ कुराहरू हुन्छ, तर जरो यही हो। अब रुखहरू हुन्छन्, हाँगा हुन्छन्, उसले के गर्यो, यस्तो कहानीहरू आउँछ, त्यो तिमीले यहाँ पनि पढ्यौ होला, यस्तो यस्तो गर्यो भने के हुन्छ, उस्तो उस्तो गर्यो भने के हुन्छ। त्यस कारणले यी कुराहरूलाई हाम्रो यो परिधिको अहिले सायद ठुलो क्लास चाहे पिएचडी गर, जे गर, तर अक्षर यही हुन्छ, यसैको विस्तार हुन्छ। तिमीहरूलाई यही रोप्यो भने संसारमा कुनै पनि देशमा, कुनै जिन्दगीको कुनै ठाउँमा पनि गयो भने यसैको विस्तार, हाँगाहरू हुन्छन्, अरू डरहरू हुन्छन् दुनियाँ, तर यो डरलाई छोड्ने काम गर्नु हुँदैन। र गाह्रो छ, यो गाह्रो छ, गाह्रो छैन, तर यसलाई छोड्यो भने गाह्रो छ। मैले अरू अरू क्लास लिन थालेँ, त्यतै भएर मेरो कक्षामा पिएचडीको मान्छे पनि पढेर आयो भने पनि उसलाई एक कक्षामा राख्छु। ऊ बाबुराम भट्टराईलाई पनि एक कक्षामा राख्छु थिएँ, यहाँ आएको थियो बाबुराम भट्टराई एकचोटि, किनभने त्यो पिएचडी गर्नु बेग्लै कुरा हो। अहिले जति पनि टिचरहरू, डक्टरहरू, इन्जिनियरहरू, नेताहरू जे बने नि, यी सबै यो नमानेर म घर बनाएँ तर नक्कली घर बन्यो नि, नक्कली प्रधानमन्त्री बन्यो नि, उसलाई थाहै छैन कि गल्ती झुटो गर्यो। पढ्ने लेख्ने मान्छेले पनि झुटो कुरा गर्छ, हो कि होइन? पढ्ने लेख्ने मान्छेले पनि गर्नुहुन्छ, कहिले पनि सिकाएको छ। तर यसलाई जरोलाई छोडेपछि उसलाई पैसा भयो भने ऊ के हुन्छ, ठुलो मान्छे ठान्छ। त्यस कारणले हामीले आज ध्यान त हामी सिक्यौँ र पहिलोको लेसन बुद्धको त्यो लेसनलाई जहिले पनि दिमागमा नेपालीमा पहिले रट, पहिले त्यो आउँदैन, फेरि पाली भाषा छ होइन, र त्यसलाई बिस्तारै त्यो अङ्कलाई याद गर्नैपर्छ। अर्कोचोटि म आउँदाखेरि तिनीहरूले हरेक त्यो पाली भाषा हो र नेपाली दुइटै हुन र दुइटैको अर्थ के हो, पाप कर्म भनेको के हो, अपवित्र कुशल कर्म भनेको के हो र चित्तलाई कसरी शुद्ध पार्ने भनेको के हो, त्यो प्रश्न पार्नुपर्छ है एकदम। ल हुन्छ, ल अब म पञ्चशीलतर्फ जाउँ। ल एकजना आउने, यहाँ आउँछ, यहाँ आऊ, यहाँ आऊ। अब उसले पढ्छ र तिमीहरूले बोल्ने हो, एक एक लाइन बिस्तारै बिस्तारै पढ्ने है, एकदम स्लो। म हेर्छु, तिमीले रेकर्डिङ गर्छु, तिमीले कति राम्रोसँग पढाएको क्लासमा। अब तिमी टिचर छौ, त्यो उसले एक एक लाइन पढाउँछ, शब्दहरू बोल्ने, उसले पनि बोल्छ है। त्यसले के गर्छ, दिमागलाई ठिक गर्छ, त्यो राम्रो काम हो। ल त